ल साथीहरू, 2075 क्वेसन नम्बर 12 सल्भ गर्दैछौँ हामी। यो टाइम भ्यालु अफ मनीको यो क्वेसन हो, टिभिएम को क्वेसन हो है, 10 मार्क्समा आएको क्वेसन हो, यो 10 मार्क्सको क्वेसन हो। विगत केही वर्षदेखि लगातार आइरहेको क्वेसन हो। धेरै साथीहरूले यो क्वेसन मलाई पर्सनली गरिदिनु पर्यो भन्ने कारणले मैले यहाँनिर गराएको छु। ल यो हेरेर सिक्ने प्रयास गर्ने। यसमा केही पनि छैन, एकदमै महत्त्वपूर्ण छ, अहिले पनि आउने चान्स छ होइन। यो एमोर्टाइजेसन सेड्युल, त्यसपछि अर्को एउटा त्यो 2072 क्वेसन नम्बर 6 73 18 वाला एउटा आउन सक्छ। त्यसपछिको सम्भावित भनेको एउटा यही हो होइन, अहिले आउन सक्ने। अब एमोर्टाइजेसन आउन पनि सक्छ, अर्को आउन पनि सक्छ, अर्थात् यो आउन सक्छ। तिनवटा मध्ये एउटा चान्सेस चाहिँ एकदमै बढी छ। अब यहाँनिर मैले एउटा गरेँ, यो 75 क्वेसन नम्बर 12 को गर्छु, त्यसपछि बाँकी तपाईँहरूले हेरेर आफूले गर्ने। मैले यो क्वेसन पढेँ, त्यहाँनिर you need to accumulated Rs 1 lakh भन्यो। अब निड टु एकुमुलेटेड भनेको पछि चाहिने हो होइन, पछि यति जम्मा गर्नुपर्ने छ, अर्थात् यो कुनै समयमा यति रुपियाँ चाहिने हो भनिसक्यो भने त्यो एकुमुलेटेड भन्दा बित्तिकै त्यो फ्युचर भ्यालु हो भनेर बुझिहाल्ने। एकुमुलेटेड भन्दा बित्तिकै फ्युचर भ्यालु हो भनेर बुझिहाल्ने है। फ्युचर भ्यालु मैले यहाँनिर एकदम रफली गरेको छु, यसलाई सफ्टली गर्नु होला। फ्युचर भ्यालु कति छ त भन्दा आरएस 1 लाख छ। त्यसपछि you plan to make deposit Rs 17,500 per year भनेको छ। पेमेन्ट भन्यो होइन, पेमेन्ट भन्यो, पेमेन्ट, अब पेमेन्ट बराबर कति त आरएस 17,500 होइन। त्यसपछि first payment made a year from today भनेको छ, आजबाट डिपोजिट हुन्छ भनेको छ। यो कुरालाई अहिले केही पनि ध्यान नदिने होइन। नर्मल केसमा यो कुरालाई कस्तो हुन्थ्यो त भन्दा यो एन्युटी ड्यु हुन्थ्यो, 1 प्लस के थप्नु पर्थ्यो, तर यहाँनिर केही पनि तनाव नमान्ने। 6% एनुअल इन्ट्रेस्ट भनेको छ, मैले सिधै के बराबर 6% भनेर लेखेँ है, 0.06। त्यसपछि के छ त भन्दा यो लास्ट डिपोजिट, अब लास्ट डिपोजिट चाहिँ 17,500 भन्दा बढी छ, त्यो कति होला त्यो लास्ट डिपोजिट भनेर सोधेको छ, र जम्मा कति वर्षमा यो 1 लाख पुरा हुन्छ भनेर पनि सोधेको छ। अब यसको लागि हामीसँग फर्मुला छ, के छ त भन्दा फ्युचर भ्यालु बराबर पेमेन्ट 1 प्लस के को power n minus 1 divided by k, यस्तो फर्मुला छ। अब यहाँनिर फ्युचर भ्यालु छ 1 लाख, पेमेन्ट 17,500, 1 प्लस के भनेको 0.0606, यसको पावर कति, एन भनेको यहाँनिर क्यालकुलेसन गर्नुपर्ने छ, n minus 1 divided by k भनेको 0.06। अब यसलाई यहाँनिर क्यालकुलेसन गर्ने, यसले यता लगेर भाग गरिदिने, 1 2 3 4 5 भागा 17,500 होइन। त्यसपछि यो यता आएर गुणानमा जान्छ। अब यो आफूले तपाईँहरूले गऱ्यो भने थाहा हुन्छ, 1.06 को पावर एन माइनस 1। अब यसलाई यहाँनिरबाट आएको अमाउन्ट कति हुन्छ ल त्यो हेरौँ, क्यालकुलेसन गर्नुहोस् र राख्नुहोस्। यहाँनिर आएको छ 0.3428, 0.342857 आएको छ। अब यो 1 यता आउँदा प्लस 1 हुन्छ, 1.06 को पावर एन हुन्छ, अर्थात् 1.342857 is equal to 1.06 को पावर एन हुन्छ। अब यसलाई यस्तो अवस्थामा एन निकाल्नु पनि जान्नुपर्छ होइन, यस्तो अवस्थामा एन निकाल्नु पनि त जान्नु पर्यो। अब एन निकाल्दा यहाँनिर टेकिङ लग गर्नुपर्छ, लग अन बोथ साइड गर्ने। अब यस्तो अवस्थामा के हुन्छ त भन्दा एक्स is equal to वाइको power an छ, यति बेला लग लगियो भने n is equal to log x upon log y हुन्छ। अब त्यसो भए यहाँनिर n is equal to log 1.342857 divided by log 1.06 हुन्छ। अब यहाँनिर कति आयो यो क्यालकुलेटर गरेर हेर्नुहोस्। त्यसपछि यो एन यति आयो है, 5.059 इयर आयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दा, ल अब मैले यता फर्काएँ, यस्तो प्रकारको टाइमलाइन छ, 0 इयर, यो 5 year, 1 2 3 4 5 year। हामीलाई चाहिएको हो 1 लाख रुपियाँ, तर के भयो त भन्दा 5 वर्षमा पुरा भएन, यहाँनिर 5.05 वर्षमा पुरा भयो, 1 लाख रुपियाँ जम्मा भयो। अब नर्मल कन्सेप्ट के हुन्छ त भन्दा कुनै पनि व्यक्तिले एक वर्षको अवधिमा एकपटक पेमेन्ट, अर्को वर्षको अवधिमा एकपटक पेमेन्ट, फेरि एकपटक पेमेन्ट, फेरि एकपटक पेमेन्ट र फेरि एकपटक पेमेन्ट गरेर यहाँनिर 1 2 3 4 5वटा पेमेन्ट हुन्थ्यो हैन। अब कुरा के भयो त भन्दा जब तपाईँले पेमेन्ट गर्दै हुनुहुन्छ 1 लाख चाहिएको छ, यहाँनिर 17,500 यो पेमेन्ट गर्दैमा तपाईँको 1 लाख पुगेन। त्यसपछि 5 वर्षभन्दा पछाडि 0.5 इयर भनेको 0.5 इन्टु 365 हान्यो भने कति दिन आउँछ होइन, त्यति इयर पछाडि तपाईँले केही पैसा जम्मा गर्नुभयो भने 1 लाख पुग्छ। अब यहाँनिर एउटा विवेकशील लगानीकर्ताले अर्थात् जम्मा गर्ने व्यक्तिले के सोध्छ त भन्दा म यो 5 इयर छ, 5.05 समथिङ इयर छ, यो 4 इयर हो। अब यहाँनिर यसमा गर्नुपर्ने 17,500 र यसमा गर्नुपर्ने थोरै यहाँनिर केही सानो अमाउन्ट छ, सानो अमाउन्ट मात्रै हुन्छ यहाँनिर। यो सानो अमाउन्ट पनि एकैपटक डिपोजिट गरेर म एकैपटक यहाँबाट 1 लाख पुर्याएर म 1 लाख लिन्छु भन्ने कन्सेप्ट हुन्छ। त्यसो हो भने हामीले अब त्यो क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि 5 वर्षमा फ्युचर भ्यालु कति हुन्छ, 5.5 वर्षको फ्युचर भ्यालु हामीसँग छँदैछ 1 लाख होइन। 5 वर्षमा कति हुन्छ त्यो निकालौँ, 5.5 वर्षमा कति छ त्यो 1 लाख हामीसँग छँदैछ। यो बिचको डिफ्रेन्स अर्थात् यहाँनिरको यो बिचमा जम्मा कति गर्नुपर्ने हो त्यो अमाउन्ट निकाल्यो भने 17,500 र यो अमाउन्ट एकैपटक जम्मा गर्ने हो, कुरा त्यति बुझ्ने। त्यसो हो भने एफबिए कति निकाल्ने, 5.5 वर्षको लागि निकालौँ होइन। 5 वर्षको लागि पेमेन्ट 17,500 छ, 1.06 इन्ट्रेस्ट रेट हो, 5 माइनस 1 अपन 0.06। अब यहाँनिर कति आयो, अब यहाँनिर आएको छ 98 98 649.1268। यति रुपियाँ यो आरएस हो होइन। यति रुपियाँ चाहिँ 5 वर्षमा जम्मा हुँदो रहेछ। चाहिएको 1 लाख हो, 1 लाख 5.05 इयरमा जम्मा हुँदो रहेछ। त्यसपछि अब लास्ट पेमेन्ट बराबर के लेख्ने त भन्दा यो अमाउन्टको यो डेटको फ्युचर भ्यालु माइनस यो डेटको फ्युचर भ्यालु, यो फरक आउँछ, यसमा पेमेन्ट जोडिदियो भने त्यो आउँछ। अब यो कन्ठ गर्दा पनि हुन्छ यदि कुनै हालतमा बुझिएन भने है। एफबिए माइनस एफबिए 5 इयरको प्लस पेमेन्ट। अब यहाँनिर गर्ने एफबिए भनेको टोटल हाम्रो एफबिए 1 लाख हो माइनस 98,649.12 समथिङ प्लस 17,500 गर्दा यहाँनिर कति आयो हेर्ने। अब यहाँनिर आयो आरएस 18850.87 है, यस्तो आयो। अब यो अमाउन्ट लास्ट ब्यालेन्स हो, कन्फ्युजन नहुने। अरू मेथडबाट पनि कतै सरहरूले गराउनु भएको होला, त्यो मेथड पनि त्यो बिग्रिने भन्ने कुरा हुँदैन, तर गर्ने यसरी नै हो, आनन्दसँग गर्ने। अब यो यदि केही आएन भने कण्ठ गरेर भए पनि गर्ने, त्यो अब अरू केही विकल्प छैन। यो कन्सेप्ट बुझ्ने प्रयास गर्ने, फेरि अगाडि लगेर हेर्ने, बुझ्ने प्रयास गर्ने, यदि त्यो बुझेन भने कण्ठ गर्ने। ल thank you. अरू केही नजानेको छ नबुझेको छ भने सोध्ने, म चाहिँ गरिदिन्छु है। हस्।